राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पार्टी स्थापना भएको 3 वर्ष पुगेको दिन पार्टी सभापति रवि लामिछाने र उनकी पत्नी निकिता पौडेल दुवैले एक अपील जारी गरे। सहकारी ठगी प्रकरणको आरोपमा भैरवा कारागारमा रहेका सभापति रवि लामिछानेले शनिबार पार्टी स्थापना दिवसको अवसरमा 9725 नम्बरको थुनुवाका रूपमा कारागारबाटै 20 पृष्ठ लामो अपील जारी गरेका छन्, जसमा उनले आफू विरुद्ध घेराबन्दी भएको र आफू विरुद्धको षड्यन्त्र अझै नसकिएको बताएका छन्। सभापति लामिछानेले 2046 सालपछि 36 वर्षमा नेताहरूले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई कसरी कब्जा गरिसकेका छन् आज संसारले देखेको छ भन्दै यो अपराधपूर्ण घेराबन्दीमा आफूले जनताको अदालत बाहेक न्याय माग्न जाने आफ्नो ठाउँ नभएको बताएका छन्। उनले एकाथरी आलोचकहरूले आफूलाई सत्ता लोलुपको आरोप लगाउने गरेको भन्दै तिनलाई जवाफ फर्काउँदै रविले आफूले प्रधानमन्त्रीको अफर धुत्कारेको बताएका छन्। प्रधानमन्त्री बनिदेऊ भनेर कांग्रेसको मूल नेतृत्व मध्यरातसम्म आफ्नो हस्ताक्षर कुरेर बसेको तर आफूले नमानेको उनले बताएका छन्। प्रधानमन्त्रीको अफर त्याग्दा भोलिपल्टदेखि तिनैले आफूलाई सहकारी ठग भन्न थालेको बताएका छन्। त्यस्तै लामिछानेले सहकारी छानबिन गर्न बनेको संसदीय समितिले 3वटा सन्दर्भ प्रष्ट भनेको उल्लेख गरेका छन्। पहिलो, सहकारीबाट गोर्खा मिडियामा पैसा आएको, दोस्रो, ल्याउने प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि नभएको र तेस्रो, रकम आएपछि खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको हकमा दायित्व पर्ने भए प्रचलित कानून बमोजिम कारवाही गर्ने। प्रतिवेदनले बकाइदा खर्च गरेको हकमा दायित्व पर्ने भए प्रचलित कानून बमोजिम गर्नु भनेको छ। कम्पनीको रकम खर्चको हकमा प्रचलित कानून भनेको कम्पनी ऐन 2063 हो। तर प्रतिवेदनले कम्पनी कानून अनुसार भन्दा भन्दै सरकारले आफूलाई कतै आकर्षित नहुने सहकारी ऐनको दफा प्रयोग गर्नु र झुटा मुद्दा लगाउनु राजनैतिक पूर्वाग्रह र प्रतिशोध नभएर के हो त भन्दै प्रश्न गरेका छन्। सभापति लामिछानेले कसैको राजनीति, कसैको सरकार बनाउन वा जोगाउन र कसैलाई उच्च वा सर्वोच्च पुग्न आफू बलि चढ्नु परेको बताएका छन्। सभापति लामिछानेले एउटा मान्छे कतिजनाको भाकलका लागि कतिपटक रेटिने र कति टुक्रामा काटिने भन्ने प्रश्न पनि गरेका छन्। सबको भाकल पूरा गर्न रेटिँदा रेटिँदा आफूसँग हाडछाला र एकमुठी प्राण मात्र बाँकी रहेको बताउँदै रविले भनेका छन्, यति बेला मसँग सत्य बाहेक केही पनि बाँकी छैन। म थुनिँदा मात्रै न्यायालयप्रतिको विश्वास कायम रहन्छ रे। आज सबै क्षेत्र जनताको प्रत्यक्ष निगरानीमा छ। मिडिया होस् वा न्यायालय, जनताको अदालतमा ढिलो छिटो सबैले जवाफ दिनुपर्नेछ। एक न एक दिन सबैको श्वेतपत्र निस्कने नै छ।
अनि जनताको त्यो पीडा, जनतामा भएको त्यो कुशासन अनि देशमा भएको भ्रष्टाचारको अन्त्य गर्छु भनेर आउँदै गर्दा हामी माथि जुन प्रतिशोध साधिएको छ, हामीलाई लखट्ने जुन प्रयास गरिएको छ, अब यसको साथी जनता छन्। त्यसकारणले जनता नै जनार्दन हुन्। जनताले गर्ने अन्तिम निर्णय नै त्यो निर्णय हुनेछ जसले देश समृद्ध बनाउनेछ।
राष्ट्र निर्माण गर्ने क्रममा यो राज्यको ज्यादतीबाट हामीले भोगेका पीडाहरूबाट, हामीले भोगेका अनुभवहरूबाट हामीले धेरै कुरा व्यवहारिक रूपमा नेपालको राजनीति कुन हदसम्म गएको छ भन्ने कुरा देख्ने अवसर पाएका छौँ। यसलाई अवसर नै भन्नुपर्छ साथीहरू। सुन्दा र भोगाईलाई महसुस गर्दाखेरि यो अनुभव त्यति मिठो छैन, तर हामीले भोगेका अनुभवहरू र यो हामीले सिकेका कुराहरूले चाहिँ आगामी दिनमा हाम्रो पार्टीलाई कसरी अगाडि लैजाने मार्गदर्शनको रूपमा प्रेरित गर्नेछ भन्ने कुरामा मैले विश्वास लिएको छु।
रवि जेलमा भएकै बेला पार्टी स्थापनाको दिन रवि पत्नी निकिता पौडेलले पनि सामाजिक सञ्जालमा अपील जारी गर्दै आफ्ना पतिमाथि राज्यले प्रायोजित रूपमा प्रतिशोध साधेको आरोप लगाउँदै आफूमाथि आर्थिक र मानसिक रूपमा वज्रपात भएको बताएकी छन्। उनले देशको भाग्य र भविष्य बदल्छु भनेर राजनीतिमा होमिएका व्यक्तिहरू यसरी फसाइनु परे भविष्यमा कोही पनि राजनीति गर्न घरबाट ननिस्किने भन्दै चिन्ता व्यक्त गरेकी छन्। पार्टीका जन्मदाता नै कालकोठरीमा थुनिएको अवस्थाले आफू दुःख पीडाको पहाडले थिचिएको निकिताले बताएकी छन्। आफ्ना श्रीमानमाथि ठगी, सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता मुद्दा लगाइएको भन्दै उनले यसको प्रतिवाद गरेकी छिन्। रवि लामिछाने कुनै पनि सहकारीको सदस्य, सेयरधनी, बचतकर्ता वा कर्मचारी भएको प्रमाण भए आफू समक्ष पेश गर्न उनले चुनौती दिएकी छन्। निकिताले आफूले रवि लामिछानेसँग भेट नहुँदै आफ्नो व्यवसायबाट कमाएको सम्पत्तिलाई समेत कसुर गरी कमाएको सम्पत्तिको रूपमा देखाएर सम्पत्ति शुद्धिकरणको मुद्दा कसरी चल्न सक्छ भन्दै प्रश्न गरेकी छिन्। रविलाई जनताको अदालतले न्याय दिने भन्दै रासोपाले चितवनमा हस्ताक्षर अभियान चलाउने भएको छ। आफ्ना श्रीमानमाथि भएको अन्याय विरुद्धको हस्ताक्षर अभियानमा सहभागी हुन निकिता पनि छिट्टै चितवन जाने घोषणा गरेकी छन्।